हुन्छ, अब हामी सरर जाउँ, कमेन्टमा मात्रै जाउँ ल। अब यसमा ल मिलाउनै भएको कुराकानी छ, सुरु गर्दा भयो। ल म पनि आएँ ल, यसो तपाईँहरूलाई पनि अलिक निद्रा लाग्दैन नि त, उसै कहाँ कहाँबाट आवाज आएको जस्तो हुँदैन। हुन्छ, यहाँहरू सबैजनालाई स्वागत छ। एकछिन हामी छलफलमा सहभागी बनाउँ, केही नयाँ नलेज लिउँ अनि सुतौँला। निद्रा त हो, यतिखेर तपाईँहरू पर्सनल्ली पढ्नुहुन्न, सुत्ने नै हो, सुनेरै सुताउन होइन कि के हो? यतिखेर त खासै पढ्नुहुन्न नि होला नि त, सुतेरै सुत्ने। वानको मिलाउनुहुन्थ्यो। नेपाललाई 4 वर्ण 36 जात कायम कसले गरेका थिए? नेपाललाई 4 वर्ण 36 जात कसले कायम गरेका थिए? महेन्द्र मल्ल, जयस्थिति मल्ल, यक्ष मल्ल, रत्न मल्ल। खै त कमेन्ट हेर्नु, पढ्नु भएको थियो? के लाउनुहुन्थ्यो यसमा? इक्जाम भएको भएदेखि म मात्र होला जति पढो त्यति बिर्सिन्छु सबै नि। के लाउनुहुन्थ्यो इक्जाममा भएको भए? महेन्द्र मल्ल लाउनुहुन्थ्यो कि जयस्थिति मल्ल लाउनुहुन्थ्यो कि यक्ष मल्ल लाउनुहुन्थ्यो कि को लाउनुहुन्थ्यो त? तारा बहिनीको देखिएको छ नि राम्रै कि नराम्रो देखिएको छ र? बिनै लाउनुहुन्थ्यो? अलिक जुम बढाउन त के जाला र, होइन र? यति गरेपछि ठिक होला, किन आँखा यस्तो पार्नु होइन? ल 4 वर्ण 36 महेन्द्र मल्ल को हुन्? महेन्द्र मल्ल, महेन्द्र मल्ल को हुन् त? यक्ष मल्ल त यी भइहाले, काठमाडौँ विभाजन गर्ने, भट्ट पुजारी राख्ने, भक्तपुर दरबारलाई पर्खालले घेर्ने, नेपाल मण्डलेश्वर दत्तात्रेयको मन्दिर बनाउने। महेन्द्र मल्ल को हुन्? प्रजा मर्दा छाक छोड्ने, जनताको घरको धुरीबाट धुवाँ आएपछि मात्र खाना खाने, तलेजो भवानीको मन्दिर मर्ने, मन्दिर बनाउने। रत्न मल्ल भनेका को हुन्? रत्न मल्ल छ त यहाँ कहीँ? रत्न मल्ल मुसलमान नेपाल प्रवेश गरेका थिए रत्न मल्लका पालामा, यहाँ रहेनछ। रत्न मल्लका पालामा नेपालमा मुसलमान प्रवेश गरेका थिए। अब यहाँनिर छ त यो ऊ चाहिँ जयस्थिति मल्ल, यहाँ चाहिँ छुटिएछ। जयस्थिति मल्ल हुन् यिनीहरू, रत्न मल्ल होइनन्। बिनै लाउनु हुनेले मिलाउनुहुन्थ्यो है। जात जाति कुरा, समाज सुधारक राजा पनि हुन् नि यी जयस्थिति मल्ल। जयस्थिति मल्ल एकदमै धेरै सोधिराखेको छ। अभय मल्ल भनेको भूकम्प परि मर्ने राजा। यही केही केही छन्, यसो हेर्नु होला, अहिले क्लास सक्ने बित्तिकै हालिदिन्छु। यति चाहिँ भयो भने सट्ट हेरेर सुत्नुहोस्, बिनै लाउनुहुन्थ्यो होला। ल अनि अब यो यसो अलिकति थप्न नलेजको लागि ल, पाटनको कृष्ण मन्दिर कसले बनाएका? पाटनको कृष्ण मन्दिर सिद्धिनरसिंह मल्लले थाहा छ? अनि कसले गोकर्णमा बस्ती बसाउने राजा को हुन्? गोकर्णमा बस्ती बसाउने मानदेव सोधिहाल्ला कि जस्तो लागेर राखेको यति। बल्लम्बुमा बसाउने अंशुवर्मा है, कहिलेकाहीँ सोध्छ। कान्तिपुरमा धेरै सोधेको छ, गुणकामदेव। यस्तै कुरा हुन् होइन। चार कुने मुद्रा कसले चलनमा ल्याएका हुन्? थाहा छ चार कुने मुद्रा? प्रताप मल्ल। गाई जात्रा कसले रे? गाई जात्रा, गाई जात्रा कसले? गाई जात्रा, गाई जात्रा, गाई जात्रा। राजीव गुट, समृद्धि, गाई जात्रा समृद्धि, कुशल एलिजा ठिक। गाई जात्रा, घोडे जात्रा चाहिँ जगत प्रकाश, घोडे जात्रा भएको भए जयप्रकाश हुन्थ्यो। गाई जात्रा जगत प्रकाश, नझुकिनु ल। घोडे जात्रा र गाई जात्रा फाल्टै हो। अहिले पठाइदिइहाल्छु नि, क्लास सक्ने बित्तिकै हालिदिन्छु तपाईँहरूको ग्रुपमा। ल ल अब यहाँ यो लुगुवा भन्ज्याङ नेपालको कुन जिल्लामा पर्छ भनेर सोधियो, गण्डकी विशेष। लुगुवा भन्ज्याङ मिलाउनुहुन्थ्यो त कुन जिल्लामा पर्छ? मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला। यो नयाँ भन्ज्याङ आयो, कहीँ पढ्नु भएको थियो? एन्सर कहाँ कहाँ भेटेर लाउनु भएको होला? कहीँ पढ्नु भएको थियो पहिला? पहिला पढ्नु भएको थियो? यही एन्सरहरू भेट्नुभयो त्यही भएर लाउनु भएको होला कि पढ्नु भएको थियो? थिएन। यो नयाँ क्या, एकदमै नयाँ सोध्यो, बिगार्नुहुन्थ्यो इक्जाममा आएको भए, इक्जाममा आएको भए बिगार्नुहुन्थ्यो। नयाँ हो यो। एफबीमा भेट्नु भएको समृद्धि गुट है, ढाँट्नुहुन्न नि तपाईँहरू। ल होइन, मनाङमा हो के अहिले परीक्षामा गेस गरेर मिलाएको? राजीव गुट हो नि, हो नि। ल अब यता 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 छ यी भन्ज्याङको कुराकानी केही केही अलि चर्चित भन्ज्याङ तपाईँलाई आउला कि लक्की हुनुहुन्छ भने यही ग्याला र लार्के गोर्खामा छ नि त, यही आउला कि बा ग्याला र लार्के? रचना त्यस्तै लागिरहेछ। ग्याला र लार्के आओस् ल, गोर्खाको आओस् ल, यो मिलाउनुहुन्छ। नाम्चा भन्ज्याङ मुगुमा होइन, उराई भन्ज्याङ बझाङ, अलिक चर्चित चर्चितै राख्थेको। टिङ्कर भन्ज्याङ दार्चुला, सर्पे भन्ज्याङ सुन्नुभएको छ? सर्पे भन्ज्याङ, सर्पे भन्ज्याङ हुम्ला।
होइन, चाबुक भन्ज्याङ ताप्लेजुङ, उम्बक भन्ज्याङ सङ्खुवासभा, यसो हेर्नु होला ल। यी भन्ज्याङहरू यो पनि भित्रबाट सोधियो। समग्र योजना चाहिँ मैले तपाईँलाई पढाउँछु इक्जामभन्दा अगाडि। समग्रमा गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय आवधिक योजनामा कति प्रतिशत औसत आर्थिक वृद्धि दर हुनेछ? औसतको कुरा आयो यहाँ, अधिकतम न्यूनतम होइन, औसत आर्थिक वृद्धि दर कति? 6.2, 7.5, 8.6, 9.5। यो चाहिँ यसो अनुमान गर्दा नि मिलाउनु पर्ने हो। कति लाउनुहुन्थ्यो? झटारो हो, सी झटारो भन्नु, झटारो नै हो। औसत भनिदियो क्या यहाँ। अधिकतम चाहिँ कति लाउनुहुन्थ्यो? अधिकतम भनेको भए अधिकतम चाहिँ कति लाउनुहुन्थ्यो? अधिकतम ल अर्कै विषय छ। अधिकतम कति लाउनुहुन्थ्यो त? 6.2, 7.5, 8.6, 9.5। आर्थिक वृद्धि दर होइन नि। त्यो त हाम्रो कति हो टार्गेट चाहिँ कति, लक्ष्य चाहिँ कति? लक्ष्य चाहिँ गण्डकीको लक्ष्य कति हो? 10.3, 10.3 कि 10 पोइन्ट कति? 38 है। ल यो चाहिँ औसत चाहिँ 8.6 हुने अनुमान छ, किनभने 10को औसत भनेको 8.6, 7.5 र 9.5को हाराहारी हुनुपर्ने हो। टार्गेट चाहिँ कति हो त भन्दाखेरि 9.5 हो। योजनाको सोच के हो? गण्डकीको योजनाको सोच यसो रिभिजन गरौँ ल। हाम्रो पालामा बाद सजिलो सोध्ला कि गण्डकीको योजनाको सोच के हो? आत्मनिर्भर र समुन्नत प्रदेश, सुखी प्रदेशवासी, यही हो नि। योजनाका उद्देश्य 3टा, रूपान्तरणका प्रमुख क्षेत्र कतिवटा? 14वटा, यही हो नि सोच। परिवर्तनको लक्ष्य कतिवटा? 24वटा। आत्मनिर्भरका लक्ष्य कतिवटा? 6वटा। जम्मा 24वटामा आत्मनिर्भरका 6, समुन्नतिका 10, सुखीका 8। आउला कि हाम्रो पालामा सजिलै जस्तो पनि लाग्ला, लागेको छ। वार्षिक वृद्धि 10.38, गरिबी कति? 7। कोही नयाँ हुनुहुन्छ भने बहुआयामी गरिबी 6, बेरोजगारी दर 5मा झार्ने, प्रति व्यक्ति आय $2500, अपेक्षित आयु 75 आउन सक्छ, साक्षरता दर 85, इन्टरनेट यति चाहिँ याद गरिदिउँ न अहिले सुत्दै सुत्दै गर्दाखेरि यति याद गरिदिउँ। राजीव ठिकै भन्नुभयो, प्याटर्न हेर्दा गाह्रै सोध्ला जस्तो छ, अब गाह्रैमा पनि कति मिल्छ भन्ने कुरामा जाउँ है त। एक दुईवटा मिल्यो भनेदेखि राम्रै हुन्छ। 4को पनि हेर्नु न, जनगणनामा पनि कहाँको सोधियो सोधियो। ल 2078को सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या दोब्बर हुने लाग्ने समय कति वर्ष हो? कति वर्ष लाग्छ दोब्बर हुन? यो त अलिक सोधिराखेको कुरा पनि हो। चारको त चारको जनसङ्ख्या वृद्धि दोब्बर हुन लाग्ने समय आजको भोलि गरिहाल्छु ल। आज अलि ठिक छ, हिजोको तुलनामा आज अलि ठिक छ। कति वर्ष हो जनसङ्ख्या दोब्बर हुन लाग्ने समय? 75 इयर्स है। यो त कमन हो, तर पनि अलिकति भित्रैबाट जस्तो देखियो। 75 इयर्स। 5 नम्बरको अलिक सजिलो नि। 5को सबभन्दा बढी अक्सिजन उत्पादन गर्ने रुख कुन हो? सबभन्दा बढी अक्सिजन उत्पादन गर्ने रुख, यो सजिलो नि, सबैभन्दा सजिलो यही होला, यो चाहिँ बिगार्नु हुन्थेन होला। ल कुनै कुनै सजिलो पनि छ। 5को बिग्रिन थियो, 4को पनि कमन हो, 3को अलि भित्रबाट सोधो, 2को पनि मनाङकोले मात्रै मिलाउने सोधो, 1को सजिलो भइहाल्यो। अब त्यस पछाडि 5 6को पनि इजी, 6 दुईवटा मात्रै मिल्यो अहिलेसम्म। रचना गुड भन्नुभएको छ। ल 6को मिल्छ। अब खाद्य सम्बन्धी अधिकार कुन धारामा छ? खाद्य अर्को सजिलो आयो, अर्को सजिलो आयो, मिलाउनुहुन्छ नि यो खाद्य कि परीक्षामा अत्तालिनुहुन्छ? स्वास्थ्यपछि खाना छ। 7 नम्बर, 7 नम्बर आज अघि सीमा पढ्नु भएको भए हुन्थ्यो। नेपालको संविधानको सङ्घ प्रदेश स्थानीय तहको साझा सूचीभित्र कुन पर्दैन? सामाजिक सुरक्षा, गरिबी निवारण, मूल्य अभिवृद्धि कर, सेवा शुल्क, कुन पर्दैन होला? ल केही छैन, बिहान कुरा गर्दा नेपालको संविधानको सङ्घ प्रदेश स्थानीय तहको साझा सूचीभित्र के पर्छ के पर्दैन होला? साझा अधिकारमा के लाउनुहुन्छ? आज हेरेको थियौँ नि हामीले, सामाजिक सुरक्षा, गरिबी निवारण, सेवा शुल्क दस्तुर पर्छ। यसो हेर्दा पनि भ्याट छ नि, भ्याट मूल्य अभिवृद्धि कर स्थानीय तहको साझामा परेन है, भ्याट सी पर्दैन। मिलाउनुहुन्थ्यो यो मूल्य अभिवृद्धि कर, यो पनि भोलि राख्नुपर्ने भयो अनिवार्य, यो भोलि राख्छु। ल 8को हेर्नु, 8 नम्बरको, 7को पनि मिलाउनु पर्थ्यो, यसो झटाएर हान्दा नि मिल्थ्यो होला, रोशनीले ठिक भन्नुभयो।
अब 8को हेर्नु, 8को पनि इजी। 8को संयुक्त राष्ट्रको मुख्यालय हाल कुन देशमा रहेको छ? युएनको कुनै कुनै त कस्तो सजिलो पनि सोधेको छ क्या, त्यही भएर पर्सि सजिलो सोध्दैन भन्न नि सकिन्न। यो त इजी भयो नि धेरै। युएनको कार्यालय कि कता हो कि गाह्रो लाग्छ? 8को लाग्दैन, यस्तै आइदियो हुन्थ्यो है। अनि आधिकारिक भाषा कतिवटा युएनओका? 6। मेम्बर कति? मेम्बर कति? 193। 193 कुन हो? 193 दक्षिणी सुडान। कहिले भएको मेम्बर? 2011 जुलाई 14मा। ओके। सदस्यता त्याग्ने राष्ट्र कुन हो? सदस्यता त्याग्ने राष्ट्र होइन नि, हटाइएको राष्ट्र हो ताइवान। सदस्यता त्याग्ने इन्डोनेसिया। दक्षिण अफ्रिका भन्ने भनेको चाहिँ सदस्यबाट हटाइएको, आफै खुसीले त्याग्ने चाहिँ इन्डोनेसिया। कन्फ्युजन भयो रचना। यसको मुख्य उद्देश्य यति चाहिँ हेरेर सोध्नु ल। मुख्य उद्देश्य के हो? विश्वमा शान्ति कायम गर्ने। अवधारणाकार को हुन्? युएनको अवधारणाकार फ्रेङ्कलिन डी रुजवेल्ट। बडापत्रमा हस्ताक्षर कहिले कुन ठाउँमा भएको थियो? हस्ताक्षर कहाँ भएको थियो? सन फ्रान्सिस्को युएसएमा भएको थियो होइन। बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्र कतिवटा? 51। स्थापना 1945 अक्टोबर 24। कार्यालय कहाँ? अमेरिकाको न्युयोर्कमा। यति चाहिँ हेरिदिनु भनेर। आधिकारिक भाषा कतिवटा? 6वटा। कार्यालय भाषा 2टा। कतिवटा देश? 193वटा देश। 2011 जुलाई 14मा भयो। कानुनलाई के भन्छ यसको प्रमुख कानुनलाई? बडापत्र। कति धारा बडापत्रमा? बडापत्रमा कति धारा? 111 धारा। हटाइएको राष्ट्र ताइवान, त्याग्ने राष्ट्र इन्डोनेसिया। नेपाल कति राष्ट्र हो? एउटा अलिकति नेपाल कति हौ? ल 72। यस्तो गर्ने 72 ल। ल 9 नम्बर, क्वेसन नम्बर 9 हेर्नु। 9 नम्बरमा जाउँ। धन्यवाद 8 को लागि। 9 युएनडिपीको मुख्य उद्देश्य के हो? युएनडिपीको फुलफर्म हजुरलाई थाहा छ? युएनडिपीको फुलफर्म पहिला थाहा छ तपाईँलाई? युएन भन्ने बित्तिकै के आउँछ? युनाइटेड नेसन डेभलपमेन्ट प्रोग्राम भन्ने बित्तिकै के हुन्छ होला यसको उद्देश्य? युएनडिपीको उद्देश्य के हुन्छ होला? युनाइटेड नेसन डेभलपमेन्ट प्रोग्राम भन्ने बित्तिकै डेभलपमेन्ट भन्ने बित्तिकै विकासतिर जानु पर्यो। विकास भनेको के हो? गरिबी निवारण गर्ने, बाल अधिकार र संरक्षण सम्बन्धी त के हुन्छ? बाल अधिकार सम्बन्धी त के हुन्छ भन्नु त? युनिसेफतिर जान्छ। स्वास्थ्य भनेको डब्लुएचओतिर जान्छ। शरणार्थीको व्यवस्थापन गर्ने थाहा छ तपाईँलाई? युएनएचसिआर भन्ने, UNHCR, United Nation High Commission for Refugee भन्ने छ नि, युएनएचसिआर। युएनको दुई पटक चाहिँ शान्ति पुरस्कार पाएको छ। गरिबी निवारण यो मिलाउनु हुन्थ्यो कि हेरेर भन्नुभएको? नडाँटिकन भन्नु त मिल्थ्यो होला, मिल्थ्यो होला, यो मिल्थ्यो। युएनडिपी छ नि त, कार्यालय अमेरिकामै छ है, न्युयोर्कमा छ यसको कार्यालय, युएनडिपीको कार्यालय। 10 10 दिएको मध्ये कुन तथ्य सही छ? हेर्नु त। सामाजिक न्यायले अस्ति सोधेका राजेश भाइ मजाले पढ्नुहोस्, यसो के ठिक हुन्छ। सामाजिक न्यायले समावेशीकरणलाई सम्बोधन गरेको हुन्छ हो। सामाजिक न्यायले सामाजिक समावेशीकरणलाई सम्बोधन गरेको हुन्छ, ठिकै छ। सामाजिक न्यायले समावेशीकरणलाई सम्बोधन गरेको हुन्छ, ठिक कि बेठिक? ठिक हो नि। अनि सामाजिक समावेशीकरण भनेको चाहिँ सोसल जस्टिसले चाहिँ समाजमा पिछडिएको विभिन्न वर्गमा परेका व्यक्तिहरूलाई के गर्छ? सम्बोधन गर्छ। खको हेर्नु त के हो? लैङ्गिक समानताको विपरीत अवधारणा लैङ्गिक समता हो। समानता र समता विपरीत हुन् कि एकै हुन्?
समानता र समता। लैङ्गिक समानता र समता एउटै कि विपरीत भन्ने त? भन्नु त विपरीतै हुन्, उल्टै हुन् नि यिनीहरू, होइन? सर थोरै जुम गरिदिन्न भन्नुभयो। के हो खासमा यिनीहरू? अर्थ त समानता होइन, ए अर्थ त यिनीहरूको एउटै हो नि, कि विपरीत हुन्? का यिनीहरूको अर्थ चाहिँ विपरीत लाग्छ, तर उद्देश्य चाहिँ एकै हो क्या। अर्थ चाहिँ विपरीत लाग्छ, कुरो बुझ्नुभयो? अर्थ चाहिँ विपरीत लाग्छ, किनभनेदेखि समानताले के गर्छ? समानताले के गर्छ भन्दाखेरि चाहिँ सबैलाई बराबरी हेर्नु भन्छ। समताले चाहिँ के गर्छ? उल्टो काम गर्छ, क्षमता हेरेर कमजोरलाई पनि के गर्नु, अवसर दिनु भन्छ। उद्देश्य एउटै हो, अर्थ चाहिँ विपरीत हो क्या है। त्यही भएर यसलाई हामीले क र ख दुवै ठिक नै लाउनुपर्छ है। अब हुन त यसको के थाहा भएन मलाई, सी पनि हुनसक्छ, तर यसको अलिकति कम्प्लिट नदिएकाले गर्दा, कम्प्लिट नगएकाले गर्दाखेरि ए नै हो कि भन्ने अनुमान गर्न सकिन्छ। अब यसको चाहिँ के एक्ज्याक्टली के छ भन्न सकिँदैन है। मेरो विचारमा यसले खोजेको ए नै हुनुपर्छ, किनभने यहाँ अलिक कम्प्लिटली भनेन। लैङ्गिक समानताको विपरीत अवधारणा लैङ्गिक समता हो भनेको छ। समानताले मात्रै काम नगरेका ठाउँमा के चाहिन्छ त? समता चाहिन्छ। साना के अरे क्लियर हुनुहुन्छ नि इक्वालिटी र इक्विटीको कुरामा? उद्देश्य चाहिँ सेम हो, उद्देश्य चाहिँ सेम हो होइन, तर अर्थ चाहिँ विपरीत हो। फेरि क्लियर तपाईँहरू हुनु पर्यो नि, उद्देश्य चाहिँ एउटै हो, अर्थ चाहिँ विपरीत हो नि। फेरि बुझ्नु भएको छ? ए प्लस टूमा पढ्नु भएको छ भने thank you. ल 11 नम्बर, तोक आदेश भनेको के हो? 11को इजी आएछ है। 10को मिलाउनु हुन्थ्यो होला, ए नै लाउनुहुन्थ्यो 10को कि सी लाउनुहुन्थ्यो? सी लाउनु हुन्थेन होला 10को, ए नै लाउनुहुन्थ्यो है। ल ठिक छ, अब 11मा जाउँ, धेरै माथि नजाउँ। तोक आदेश भनेको के हो? कार्यालयको कुनै पनि काम गर्न कर्मचारीलाई दिने औपचारिक निर्देशन, बैठकका लागि तयारी गरिने कार्यसूची, कार्यालयबाट लेखा खर्च गरी, कस्तो क्लियर पारेछ क्या यो त, कसैले पनि नबिगार्ने खालको नि होइन। यो त बिग्रियो भनेदेखि त के गर्नु नि, यस्तो त नबिग्रोस् कसैको, यो त नसोधोस्, यस्तो त अलि झुक्क्याओस् न, पढेको त काम लाग्छ। यस्तै आयो हुन्थ्यो भनिदिन्छ निरुले, जम्मैले मिलाउनुहुन्छ, यत्रो पढेको पैसा तिरेको कामै हुँदैन। ल 12 नम्बर, अरूले पनि त मिलाउन नि यस्तो त हुन त, नयाँले त सुन्दै नसुनेको त त्यो आदेश भनेको त्यो डी पनि लाउन सक्छन् नि, आयो भने। ल 12 नम्बरको हेर्नु, सार्वजनिक निकायमा खरिद गर्नु अघि गरिने कामको क्रम मिलाउँदा कुन चाहिँ क्रम सही हुन्छ? पहिला यसलाई बुझौँ। सार्वजनिक खरिद भनेको के हो? सार्वजनिक खरिद भनेको सरकारी कार्यालयले कुनै पनि सामग्री किन्नु होइन। अब यो सार्वजनिक खरिदमा सुरुमा के गर्नुपर्छ तपाईँले? सार्वजनिक खरिद भनेको कार्यालयमा डट पेन किन्नु पनि सार्वजनिक खरिद हो, कम्प्युटर किन्नु पनि सार्वजनिक खरिद हो, ल्यापटप किन्नु पनि सार्वजनिक खरिद हो, के अरे कुनै कम्पनीलाई ठेक्का दिनु पनि सार्वजनिक खरिद हो, बिल्डिङ बनाउनु दिनु पनि निर्माण सेवा हो, खरिदै हो। खरिदको लागि सुरुमा के गर्नुपर्छ? सार्वजनिक सुरुमा के गर्नुपर्छ? योजना बनाउने कि माग सङ्कलन गर्ने? सुरुमा जुनसुकै काम पनि गर्नुभन्दा अगाडि के गर्छ? माग गर्नुपर्छ कि योजना बनाउनुपर्छ? के को योजना बनाउनु माग सङ्कलन नगरिकन? आवश्यकताको आधारमा आवश्यकताको पहिचान गर्नु पर्दैन? सबैभन्दा सुरुमा आवश्यकताको पहिचान गर्नुपर्छ कि पर्दैन? What is need भन्ने कुरा, त्यो निड कहाँबाट हुन्छ? अरूसँग मागेर के के चाहियो भनेर माग सङ्कलन गर्ने। तपाईँहरू स्वास्थ्य चौकीमा जाँदाखेरि स्वास्थ्य कर्मीहरूले के गर्नुहुन्छ? पहिला माग गर्नुहुन्न? माग फारम कि माग फारम भन्ने छ छैन? माग फारम कि माग फारम, सुरुमा माग सङ्कलनबाटै सुरु हुन्छ नि यसको योजना, होइन? हेर्नु त यहाँ थोरै लेखिदिएको छु। के हो सार्वजनिक खरिद भनेको? सार्वजनिक निकायले सार्वजनिक स्रोत साधन खर्च गरी गर्ने खरिद सार्वजनिक खरिद हो। यो सार्वजनिक वित्तीय व्यवस्थापन प्रणालीको एक महत्त्वपूर्ण अङ्ग हो। कुल राष्ट्र उत्पादनको ठुलो हिस्सा सार्वजनिक खरिदमा खर्च हुने हुनाले सार्वजनिक खरिदको प्रभावकारितामा समग्र अर्थतन्त्र यो यस्तै यस्तै कुरा छ। ल खरिदका यहाँ हेर्नु, सार्वजनिक खरिदमा पनि व्यक्तिगत खरिदका जस्तै आवश्यकता पहिचानदेखि सम्झौतासम्मका विभिन्न क्रियाकलापहरू समावेश भएको पाइन्छ। सार्वजनिक खरिदका चरणहरू विभिन्न भए पनि सामान्यतया देहायका चरणहरू अवलम्बन गर्ने गरेको पाइन्छ। के के हुन्छन्? सुरुमा मागको पहिचान हुन्छ, खरिद योजना बनाइन्छ, बिल डकुमेन्ट तयार पारिन्छ, आशय पत्रको सूचना निक्लिन्छ, प्रस्ताव आह्वान गरिन्छ, अन्तिममा के गरिन्छ?
पृष्ठपोषण गरिन्छ, यस्तै यस्तै कुरा हुन् भन्ने छ। यसो मैले तपाईँलाई सामान्य राखिदिएको मात्रै हो। माघ पहिचानबाट सुरु हुने रहेछ है योजना। के लाउनुहुन्थ्यो हजुर 12 को? विनय लाउनुहुन्थ्यो त? ओके, धन्यवाद। 18मा पुग्यौँ हामी। नकोरिदिनु न अन्जु, रिसाउनु भएको छ कि क्या अन्जु? हेर्नु होला यसो, खरिदको कुरा सामान्य छ यहाँ। ल ल, 13 नम्बर, 13 हो के? जम्मै ठाउँमा एउटै हो सिटोल। गण्डकी प्रदेशको कर्मचारीले आफ्नो नियुक्ति भएको कति दिनभित्र व्यक्तिगत विवरण सिटोल भरी प्रदेश निजामती किताबखानामा पेश गर्नुपर्छ? 13को एन्सर भन्नु हजुरहरूले। सिट्रोल भनेको तपाईँको व्यक्तिगत विवरण हुन्छ कर्मचारीको। व्यक्तिगत विवरण कसो गर्ने हो भन्नुहोस् त? कति दिनभित्रमा दिने हो? कसले? प्रदेश कर्मचारीले चाहिँ आफू नियुक्त भएको कति दिनभित्रमा? 30 दिनभित्र दिनु पर्यो। ठिक छ। यहाँ हेर्नु त, 4 प्रति 30 दिनभित्रमा दिनु पर्यो। निराजन ठिक। दफा 18मा छ यसको व्यक्तिगत विवरण। हेर्नु त, व्यक्तिगत विवरण नियुक्ति भएको 30 दिनभित्रमा के गर्नु पर्यो? कार्यालयमा पेश गर्नु पर्यो। कार्यालय प्रमुखले के गर्नु पर्यो? 15 दिनभित्र कागजात सहित किताबखानामा पठाउनु पर्यो। हाकिमलाई दिने, हाकिमले 15 दिनभित्र पठाउँछ। प्रदेश किताबखानाले के गर्छ? 15 दिनभित्र के गर्नुपर्छ? सङ्केत उपलब्ध गराइसक्नुपर्छ। अनि 30 15 15 गर्ने है। गुड। अनि कर्मचारीको व्यक्तिगत विवरण दुरुस्त बनाउने जिम्मेवारी कसको हुन्छ? विभागीय वा कार्यालय प्रमुखको हुन्छ। कसको हुन्छ अरे? विभागीय वा कार्यालय प्रमुखको हुन्छ। कसैलाई पढ्न बाँकी थियो यो 30 15 15? ल, कोही कोही नयाँलाई थियो होला, को को कुसुम थियो होला यो, खै यहाँ पुरानो बिजुले मिलाउनुहुन्थ्यो होला। नेत्र भाइको कुरा के थियो थाहा भएन, सुजिताले पनि मिलाउनुहुन्थ्यो होला। अनि ल यहाँ खोजेको आयुषले मिलाउनुहुन्थ्यो। ल अब यहाँ यति नै हुँदो रहेछ। रेडमी 9A भन्नुभयो, नाम भएन। ल ल ओके, 13को मिलाउनु। 14मा जानु। 14को भित्रबाट सोध्यो यो। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार झुटा, भ्रष्टाचार निवारण ऐन 2059 अनुसार झुटा बिल भरपाई बनाई भुक्तानी लिने वा दिने वा बिलको दोहोरो भुक्तानी दिने राष्ट्र सेवकलाई कति सजाय हुन्छ? ओके जमुना गुड। त्यो छैन, त्यही भएर नभनेको। नोट 9S 60 र 7 दिनवाला धेरै कुरा छ त्यहाँ, स्पेसल छैन। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार झुटा बिल भरपाई बनाई भुक्तानी लिने वा दिने वा बिलको दोहोरो भुक्तानी लिने वा दिने राष्ट्र सेवकलाई कति सजाय हुन्छ? कति सजाय हुन्छ? 3 महिनादेखि 3 वर्ष, 6 महिनादेखि 3 वर्ष। पढ्न बाँकी छ। दफा 8मा छ क्या यो कुरा? दफा 8मा छ यसको। हेर्नुहुन्छ कि के गरौँ? दफा 8मा छ। गैर कानुनी लाभ वा हानि वा पुर्याउने बदनियतले काम गर्नेलाई सजाय भनेको छ दफा 8मा। दफा 8को अनुसारको सजाय हो। हेरौँ न सर भन्नुभयो राजीवले। ल ओके, हेरौँ न त। ल थोरै हेरिदिनु त। ल यो भित्रबाट सोधियो कि उहाँले भाइले भनिहाल्नुभयो। भ्रष्टाचार निवारण ऐनमा जान्छु ल एकछिन। कहाँ छ यो? अल्लमा आउनु पर्यो। अल्ल ल, भ्रष्टाचार निवारण ऐन। अनि हेर्नु त कहाँ अब यो कहाँबाट पढेर सक्नु, कहाँबाट छोड्नु हुन्छ क्या। कुनै कुनै क्वेसन यो मैले गण्डकीको क्वेसनहरू यसबाट सोधेको देखेर म आफैलाई सेयर भयो। हेर्नु त, भ्रष्टाचार निवारण ऐन 2059, यो ऐन त हजुरलाई मैले हालिदिएकै छु। हेर्नु त यहाँ कुन सोध्यो भनेदेखि नि क्वेसन स्क्रिनसट गर्नु भएको छ। 8 नम्बर दफा हेर्नु त, दफा 8, दफा 8 भित्र गएर सोधियो क्या। अब यो हेर्नु है, के गर्ने अरे? बिल बिजक ढाँट्ने, दोहोरो भुक्तानी गर्ने गल्ती दफा 8, ल 8 कटो क्या ल। हेर्नु है, दफा 8, गैर कानुनी लाभ हानि पुर्याउने बदनियत गरेमा कति सजाय भन्नु त यहाँ। दफा 8को लागि कति कसो सजाय पाउने? 3 महिनादेखि 3 वर्षसम्म कति पाउने? कस्तो कसलाई 3 वर्षदेखि 3 महिना? क आयोजना यस्तो, सम्भाव्यता अध्ययन निर्धारित कम गुणस्तरको सामान, मनासिब कारण बिना निर्माण कार्यको सेवा, यस्तै यस्तै मनासिब कारण बिना लागत इस्टिमेट अस्वाभाविक बढाएको, यस्तै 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 कुरा हुँदाहुँदै अब हामीलाई सोधेको क्वेसन चाहिँ कुन हो त भन्दा यो हो। यी हेर्नु त, यही छ क्वेसन, हेर्नुहुन्छ यसरी क्वेसन यही छ कि छैन? झुठा बिल भरपाई बनाई भुक्तानी लिने वा दिने वा बिलको दोहोरो भुक्तानी लिने वा दिने। अब यसमा तपाईँहरूले यसो के बुझ्नु पर्यो भने यी सरकारी, अब भोलिको ठाउँमा तपाईँलाई यो पनि सोधिन सक्ला नि, सरकारी वा सार्वजनिक सम्पत्ति गैर कानुनी रूपमा आफ्नो वा अरूको नाममा दर्ता भोग गर्ने चलाउने, यो के हो त? यो मन कस्तो खालको, यो यसको मनसाय कस्तो हो? गलत मनसाय हो कि होइन? यहाँ के भन्छ माथि हेर्नु, यही के हो? गैर कानुनी लाभ वा हानि पुर्याउने वा गैर कानुनी लाभ वा हानि पुर्याउने वा बदनियतले काम गर्ने, गलत नियतले काम गर्यो नि यसले यो होइन। के गर्यो त भन्दाखेरि आफै के गरिदियो हेर्नु, आफै झुटो बिल बनायो, भुक्तानी पनि लियो, दोहोरो भुक्तानी पनि गरिदियो। दोहोरो भुक्तानी भनेको बुझ्नुहुन्छ होला नि, दुई दुईचोटि लियो भुक्तानी, त्यो कस्तो नियत हो? राम्रो नियत हो कि बदनियत हो? बदनियत। बदनियतमा सजाय के हो? बदनियतको सजाय के? 3 महिनादेखि 3 वर्षसम्म कैद। अलि भित्रबाट सोधेको थियो है। ल यस्तो सोध्छ, अलिकति भित्रबाट पनि सोधिरहेको छ। 3 महिना गलत नियत, बदनियत क्या बदनियत हो नि त। त्यही भएर कति अप्सनमा छ त्यो एन्सर? ए कुन पऱ्यो पढौँ यहाँ, बदनियत हेर्नु न, बदनियत त्यसरी जानु पर्थ्यो। ल समय 10:24 भयो। अब 14को के रहेछ एन्सर त्यसो भए? ए हो, 14 ए हो नि। ल 15 इजी। गण्डकी प्रदेशको स्थानीय सेवा गठन तथा सञ्चालन 2079 अनुसार स्थानीय तहले गठन गर्न नसक्ने सेवा कुन हो? 15को भन्नु, 15को इजी इजी बिजी नि। 15को के कुन सेवा छैन? शिक्षा छैन। कुन कुन छ त? चारवटा। यो त 3 दिन भइसक्यो रेगुलर छलफल गरेको। कुन कुन छ? कृषि, प्रशासन, स्वास्थ्य छ नि। ए स्वास्थ्य हालेको छैन। कृषि, प्रशासन, इन्जिनियरिङ छुटो। अब इन्जिनियरिङ छुटो, शिक्षा छैन है। ल 16 नम्बर, तलका मध्ये कुन कार्य मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको जिम्मेवारीभित्र पर्छ? के लाउनुहुन्छ? विवाद व्यवस्थापन, साइबर सुरक्षा अनुगमन। 16को के लाउनुहुन्थ्यो? मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको जिम्मेवारीभित्र के के पर्छ? दुवै लाउनुहुन्थ्यो होला है, करिब करिब अनुमान गरेर पनि दुवै लाउनुहुन्थ्यो होला होइन। कतिवटा छन् हेर्नु यी मुख्यमन्त्रीका कार्यालय, यी हेर्नु मुख्यमन्त्रीका कार्यालय जम्मा 70वटा छन् जम्मा कार्य मुख्यमन्त्रीका। यी मैले तपाईँलाई हालिदिएको छु। प्रदेश मुख्यमन्त्री तथा परिषदको कार्यालय सम्बन्धी काम गर्ने, प्रदेशभित्रको शासन व्यवस्था गर्ने, प्रदेश सरकारको कार्य विभाजन तथा कार्य सञ्चालन गर्ने, प्रदेश सरकारको नीति योजना तर्जुमा स्वीकृत कार्यान्वयन अनुगमन र मूल्याङ्कन गर्ने। यस्तै यस्तै गर्दा गर्दै हाम्रा चाहिँ कहाँ कहाँ छन् भने नि यहाँ हेर्नु, 70वटा कार्य गर्छ यसले। एउटा के यी विवाद व्यवस्थापन भनौँ एउटा, अर्को के भनौँ साइबर सेक्युरिटी के भनौँ, साइबर सेक्युरिटी कहाँ छ त? यी हेर्नु त, यी 70वटा छन् जम्मा कार्य। मुख्यमन्त्री तथा मन्त्री परिषदका कार्य कतिवटा? 70वटा। दुवै लाउने हो यसमा, 70वटै घोकेर साध्यै हुँदैन, दुवै लाउने, दुइटै हुन सक्छ कार्य अनुमान। ल कतिमा अब त्यो यसो हेर्नु होला, एक नजर लाउनु। ल 17 नम्बर, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तोकिएको शर्त र सुविधा पुरा भएका स्थानीय तहलाई नगरपालिका, उपमहानगरपालिका वा महानगरपालिका कसरी घोषणा गर्न सकिन्छ? ए नेपाल सरकारले सम्बन्धित स्थानीय तह र प्रदेश सरकारसँग परामर्श गरेर, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सम्बन्धित स्थानीय तह परामर्श गरेर, सम्बन्धित प्रदेश सभाले घोषणा गर्ने, सङ्घीय संसदले घोषणा गर्ने। कसले गर्छ यो? महानगरपालिका र उपमहानगरपालिका घोषणा कसले गर्छ? ओडाको सिमाना त नेपाल सरकारले गर्छ होइन? ओडाको सिमाना त नेपाल सरकारले गर्छ। बिमा जानु भएको छ त बिमा हो र? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगसँग त ऋण लिने हो, त्योसँग सहमति गरेर। आज पढ्नु भएको झुकिनु भयो, ऋण लिने हो। अघि भर्खर त्यत्रो कुरा दफा 3, 4, 5, 6, 7 सम्म के अरे स्थानीय तह गाभ्ने, सिमाना हेरफेर गर्ने, नाम तोक्ने, केन्द्र तोक्ने जम्मै गतिविधि कसले गर्ने हो? नेपाल सरकारले। कहाँ नगरपालिका तोक्न मिल्छ? ए हजुर यसो विचार गर्नु न, के अरे प्रदेश सभाले घोषणा गर्न सक्छ? सक्दै सक्दैन नि। उहाँ उसलाई के अरे त्यो हेटौँडाले महानगरपालिका बनाउनु पर्यो भनेदेखि प्रदेश सरकारले बनाउन मिल्छ? नेपाल सरकारले गर्नु पर्दैन त? पर्छ नि। त्यसो विचार गर्नु क्या, किन यस्तो लाटो हुनुभएको तपाईँहरू? ल 18 नम्बर, बजेट कार्यान्वयनको अनुगमन गर्ने संवैधानिक निकाय कुन हो? 18। बजेट कार्यान्वयनको अनुगमन गर्ने संवैधानिक निकाय कुन हो? अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग। यहाँ दिमाग लाउने, यसमा दिमाग लाउने मान्छेले मिलाउनुहुन्छ। यी के हुन्? यो भनेको कतिवटा छन् नेपालमा? नेपालमा यी कतिवटा छन्? प्रकृति, नेपालमा यी कतिवटा छन् संवैधानिक निकाय? 13वटा। अर्थ मन्त्रालय संवैधानिक निकाय हो? अर्थ मन्त्रालय संवैधानिक निकाय हो? संवैधानिक निकायको नाम के के भनेको थिएँ हजुरहरूलाई मैले? अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, के अरे लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, मानवाधिकार आयोग, महिला आयोग, दलित आयोग, समावेशी आयोग, आदिवासी जनजातिका आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग भनेको थिएँ कि थिइनँ हजुर? थिएँ। अनि यहाँनिर कहाँ यो लोक, यहाँ दुईवटा मात्रै छन्। यहाँ यो अर्थ मन्त्रालय त कहाँबाट ऊ हो त? अर्थ मन्त्रालय कहाँबाट संवैधानिक निकाय हो? होइन। राष्ट्रिय योजना आयोग संवैधानिक निकाय हो? होइन। महालेखा परीक्षक र लोकसेवा आयोग मात्रै संवैधानिक निकाय हो। अनि बजेट कार्यान्वयनको अनुगमन महालेखा परीक्षकले गर्छ कि लोकसेवा आयोगले गर्छ? दिमाग छोटो लाग्यो नि, यस्तै हो नि त, जम्मै कुरा कहाँ पुग्न सक्छ त? तर लाउनु चाहिँ पर्थ्यो नि यस्तो कुराहरूले। बाटो हुनु ल, त्यत्तिकै नहुनु क्या, नलाटो हुनु। के गर्ने? सिलाउने, अब लाउने। अघि सिलाउनु हुने त हुन्थेन। सर म लाटो छु नि भन्नुभएको छ। तपाईँ हुनुहुन्छ क्या हो? बाठी नै हुनुहुन्छ हुन चाहिँ, तर यसो यता अलिक बाठी कुरा लाउनु है समृद्धि, ल सुख समृद्धि गर्ने कुरा। 19को चाहिँ नयाँ सोध्यो। ओके, प्रदेश लोकसेवा आयोग गण्डकीको रणनीतिक योजना बनाइरहेछ। रणनीतिक योजना चाहिँ कहिलेको हो त? सबैजना तपाईँ जस्तै छन् समृद्धि, सबैजना जम्मै लाटै भइहालिन्छ नि, इक्जामको बेलामा प्रेसर हुन्छ। यो चाहिँ पछिल्लो हुन्छ भन्ने अनुमानका साथ लाउनु हो। यो तपाईँलाई पढाउनु मैले अस्ति लोकसेवा आयोग त भने 81-82देखि 85-86सम्मको रणनीतिक योजना छ, पछिल्लो हो यो। 81-82देखि 85-86सम्म के गर्नु त थाहा भएन। 20को अब ल, 20 20 20 20। ए यसमा चाहिँ लाटो, अरू बेला चाहिँ बाटो, यसमा चाहिँ लाटो। राजीव भाइ ल के भन्दै हुनुहुन्छ कुरो? लु, नागरिक बडापत्रको सुरुवात कसले गरेका? Margaret Thatcher, Ronald Reagan, John Major, Al Gore। कसले हो? जोन मेजरले हो। कहिले? युकेका जोन मेजर बेटा तिमीलाई कहिले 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 हो? 31 पो भएछ है। कहिले? एकचोटि हेर्नु ल, कुन कुन सजिलो हजुरले नबिगाई नहुने खालको कुन कुन थियो होला हेर्नु। 1 1 गन्दैछु है अम्लाले। 1 1 2 पास, 2 नमिलाएको भए पनि ओके, गेस गर्दा नमिल्न सक्छ, 2 चर्चित होइन। 3 ल यसलाई पनि छोडिदिउँ, 3लाई पनि छोडिदिउँ, औसत दिएको छ नि त। 4 इक्जाम यो कमन हो जनगणनामा। 4 5 6 7 8 8 9, 9मा 7 पुग्यो है। 10 8 11 12 पनि मिलाउनु पर्थ्यो, 10वटा भयो। 12 13 पनि मिलाउनु पर्थ्यो, 11वटा भयो। 14 मिलाउनु हुन्थेन, 11वटा भयो। 15 मिलाउनु हुन्थ्यो, 12। 16 मिलाउनु हुन्थ्यो, 13। 17 मिलाउनु पर्थ्यो, 14। 18 मिलाउनु पर्थ्यो, 15। 19 मिलाउनु भएन भने ओके छोडौँ। 20 मिलाउनु पर्थ्यो, 15वटा मिलाउनु पर्ने रहेछ तपाईँहरूले। भन्नु त कतिवटा मिलाउनु भयो अब? हजुरले 15 मिलाउनु पर्ने रहेछ। खै कति कति 16 मिल्यो, ओके। 18 पनि मिलाउनु भएको छ। अस्मिता तपाईँ त महान हुनुहुन्छ, झटारो पनि हान्नु न कहिलेकाहीँ। राजेशले पनि 18 मिलाउनु भएछ। पुष्पा ओली गाह्रो छ आज त, दुईवटा मात्र मिस्टेक भयो। ए साङ्ग्रिला ल बधाई। भा भो बेइज्जत भयो नभनौँ हिमा, त्यसो भयो।
रियलभन्दा 17 मिल्ने रहेछ। ओके निराजन भाइ, गुड। गाह्रो छ, मेरो त झटारो सबै बिग्रिन्छ सर। रचना सबैको त्यही हो। प्रेमु यहाँ हानेर के गर्नु, यहाँ हानेर के गर्नु भन्दै हुनुहुन्छ। यहाँ हानेर पनि अलिअलिकति के हुन्छ के हुन्छ नि त। सर शनिबार र आइतबार बिदा दिने भयो, के छ तपाईँको भनाइ सर भन्नुभएको छ जय शिव विल्सन भाइले। अब ठिकै छ, गइ त भइ त गयो। अब 9 बजे पुग्नुपर्ने अरे, अब ठिकै छ, मलाई त त्यस्तो खासै खुसी दुःख केही छैन है। 2 दिन छुट्टी नै आनन्द छ नि, 2 दिन छुट्टी आनन्दै छ। के गरौँ आजको लागि छुटौँ। हजुरको राम्रोसँग चाहिँ अब यो निद्रा राम्रोसँग आओस्, निद्रा राम्रोसँग परोस्, आनन्दसँग सुत्नु होला, अलिअलि सोच्दै सोच्दै सुत्नु होला, भोलि पढ्नुपर्छ। दिनभरि एउटा दुइटा फ्रुटफुल काम के के गरेँ आज भनेर सम्झिनु। आज केही नगरे पनि के चाहिँ सिक्नुभयो भन्दाखेरि के सिक्नुभयो त यहाँ आजका 15-17वटा क्वेसनबाट गण्डकी प्रदेशको रणनीतिक योजना चाहिँ 81-82देखि 85-86सम्म योजनासँगै मिल्दो रहेछ भन्ने त सिकियो होला। अर्को के सिक्यो यहाँबाट? केही त केही सिकियो होइन। युएनडिपी भनेको युनाइटेड नेसन डेभलपमेन्ट प्रोग्राम रहेछ भनेर सिकियो। एन्सर होइन, 9 बजे अफिस पुग्नुपर्छ, सुतौँ सर, 9 बजे अफिस पुग्छु म। ल है सुतौँ, जिन्दगी गाह्रै छ, क्लास क्लास के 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 के। Thank you very much सबैजनालाई, शुभरात्रि है। ल।